नमस्कार, एनएनटीभी प्रदेश समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रदेशका घटनाक्रमहरूबाट। झापामा 1.5 दशकको अवधिमा हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु भएको छ। यस क्रममा 2067 सालदेखि आक्रमणमा परी 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पछिल्लो 15 वर्षको तथ्याङ्क हेर्दा औसतमा वर्षेनी 5 जनाको मृत्यु भएको देखिन्छ। जिल्लामा मानव हात्ती द्वन्द्व न्यूनीकरणका लागि विद्युतीय तारबार, जैविक मार्ग निर्माण, वन क्षेत्रमा पोखरी निर्माण, फलफूलका बिरुवा रोपण, गस्ती लगायतका गतिविधि हुँदै आएका छन्। यता फरेस्ट एक्सन नेपालका डाक्टर लीलानाथ शर्मा विद्युतीय तारबारले मात्र मानव हात्ती द्वन्द्व न्यूनीकरण नहुने बताउँछन्। यस्तोमा हात्तीको जैविक मार्ग निर्माण, वनभित्रै हात्ती मैत्री वातावरण निर्माण तथा वनमा सुधार गर्न सके मानव हात्ती द्वन्द्व न्यूनीकरण गर्न सकिने उनले बताए। खानाको खोजीमा जंगलबाट हात्ती बाहिरिने भएकाले वनभित्र हात्तीको आहारा व्यवस्थापन गर्नुपर्ने देखिएको बताइएको छ। वन अतिक्रमणसँगै वन जंगल नजिकै मानव बस्ती बढ्दै गएकाले पनि मानव हात्ती द्वन्द्व बढ्दै गएको हो। काभ्रेको पाँचखाल स्थित सशस्त्र प्रहरी बल नेपाल 15 नम्बर गण हेडक्वार्टरले विपद प्रतिकार्य स्वरूप उद्धारका लागि भकुण्डे बेसीमा मनसुन जन्य अस्थायी विपद उद्धार बेस क्याम्पको स्थापना गरेको छ। सशस्त्र बलले तालिम प्राप्त उद्धारकर्ता विपद उद्धार सामग्री सहित 25 जनाको संख्यामा क्याम्प स्थापना गरेको जनाएको छ। प्रहरी निरीक्षक आलोक बस्नेतको नेतृत्वमा स्थापित क्याम्पले वन कार्यलाई प्रभावकारी बनाउने जनाइएको छ। यसैगरी सो प्रहरी टोलीले बीपी राजमार्ग क्षेत्रको सुरक्षा तथा शान्ति सुरक्षा कायम गर्नका साथै स्थानीय तह सुरक्षा तथा अन्य सरोकारवाला निकायसँग समन्वय गरी आकस्मिक अवस्थामा तत्कालै परिचालित भई विपद व्यवस्थापनमा सहयोग पुर्याउनेछ। हेडक्वार्टरले बीपी राजमार्ग क्षेत्र अन्तर्गत रोसी गाउँपालिकाको मंगलटारमा मनसुन जन्य घटनास्थल लक्षित बेस क्याम्प स्थापनाको तयारी भइरहेको जनाएको छ। हेडक्वार्टरले काभ्रे प्लाञ्चोकमा विपद प्रतिकार्य स्वयंसेवकको तयारीका लागि विपद स्वयंसेवक आधारभूत तालिम तथा विपद सूचक सम्बन्धी अभ्यास गराउन थालेको छ। उसले गत जेठ 12 गते पनौती नगरमा नगरभित्रका 12 वडाका 40 जनालाई उक्त प्रकृतिको तालिम दिएर अभियानको सुरुवात गरेको थियो। म्याग्दी गाउँपालिकाको कार्यालय पोखरे बगर आउन अपायक पर्ने उपभोक्ता समितिलाई घुम्ती शिविर मार्फत ओडा कार्यालयमा पुगेर भुक्तानी मार्फत सेवा दिएको हो। गाउँपालिकाका उपाध्यक्ष दिवा तिलिजा पुनको नेतृत्वमा रहेको अनुगमन समिति प्रमुख प्रशासकीय अधिकृत रामप्रसाद शर्मा कडेल र लेखा अधिकृत नवीन पौडेल सहितको टोलीले बिहिबार वडा नम्बर 1 दोवामा घुम्ती शिविर मार्फत योजनाको स्थलगत भुक्तानी सम्बन्धी सेवा दिएको जनाएको छ। हालसम्म 4वटा उपभोक्ता समितिले ओडाबाटै भुक्तानी पाइसकेका छन्। गाउँपालिकाले यसअघि ओडा कार्यालयमा पुगेर योजना सम्झौता र उपभोक्ता समितिलाई अभिमुखीकरण गर्दै आएको थियो। ओडामै भुक्तानी सम्बन्धी सेवा पाउँदा उपभोक्ता समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षलाई पालिकाको केन्द्रमा पुग्ने झन्झट हट्नुका साथै खर्च र समयको बचत भएको अन्नपूर्ण 1 का वडा अध्यक्ष दिलीप कुमार गर्बुजाले बताएका छन्। अन्नपूर्ण गाउँपालिकाले चालु आर्थिक वर्षमा 113वटा पूर्वाधार सम्बन्धी योजना सञ्चालन गरेको छ। 83वटा योजनाका उपभोक्ता समितिले भुक्तानी लगिसकेका छन् भने 31वटाको बाँकी रहेको छ। ठेका तथा कोटेसन मार्फत सञ्चालित 18वटा योजना मध्ये 8वटाको भुक्तानी भएको र 10वटा बाँकी रहेको जनाइएको छ। विषालु च्याउ खाँदा एकै परिवारका 3 जना बिरामी परेका छन्। बिरामी पर्नेहरूमा सुमीकोट नगरपालिका 4 दिगाम चौरका 68 वर्षीय फुलमाया कुमाल, 76 वर्षीय थमन बहादुर कुमाल र 36 वर्षीय गीता कुमाल रहेका जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक गंगा बहादुर सारूले जानकारी दिए। बिहिबार जंगलबाट टिपेर ल्याएको च्याउ पकाएर खाएपछि गए राति नै उनीहरूलाई टाउको दुख्ने, रिङ्गाटा लाग्ने र बान्ता हुने जस्ता लक्षण देखिएको थियो। बिरामी भएका तिनैजनालाई गए राति उपचारका लागि पाल्पा स्थित लुम्बिनी मेडिकल कलेज प्रभास पठाइएको थियो। घटनाको जानकारी पाउन साथ गए राति नै इन्द्रगौडा प्रहरी पोस्टबाट प्रहरी हवलदार कृष्णमोहन केवाटको नेतृत्वमा खटिएको प्रहरी टोलीले तिनैजनालाई उपचारका लागि तत्कालै पाल्पा पठाएको थियो। उनीहरूको अवस्था खतरा मुक्त रहेको प्रहरीले जनाएको छ। बाजुराको बुढीगंगा नगरपालिका आजदेखि नयाँ नामले चिनिने भएको छ। नगरपालिकाको 12औं नगरसभाको सर्वसम्मत निर्णयले नगरपालिकाको नाम बार्जु नगरपालिका राख्ने प्रस्ताव पारित गरेको छ। कुनै पनि ठाउँको नाम त्यसको पहिचान भएको बताउँदै त्यही पहिचान अन्य ठाउँसँग मिल्न गएपछि समस्या झेल्नुपर्ने अवस्थामा आएको नगर प्रमुखको भनाइ छ। नगरपालिकाको नाम परिवर्तनको निर्णय लिनुको मुख्य कारण नै नाम जुद्दा उत्पन्न भएको प्रशासनिक र व्यवहारिक कठिनाई रहेको जनाइएको छ। यो समस्यालाई मध्यनजर गर्दै नगरपालिकाले पाँचौं नगरसभादेखि नै नाम फेर्ने विषयमा कुरा उठाएको थियो। नगरपालिकाले समृद्धिका लागि बुढीगंगा विकास कचहरी नामक एक सम्मेलन आयोजना गरेर सरोकारवाला र स्थानीय नगरपालिकाले समृद्धिका लागि बुढीगंगा विकास कचहरी नामक एक सम्मेलन आयोजना गरेर सरोकारवाला र स्थानीय नागरिकको सुझाव समेत सङ्कलन गरेको थियो। सोही भेलामा उपस्थित अधिकांशले नाम जुद्धा परेको अप्ठ्यारो अन्त्य गर्न नाम फेर्नुपर्नेमा जोड दिएका छन्। नगरसभाबाट नाम परिवर्तनको विषय सर्वसम्मतिले पारित भइसकेको छ। राष्ट्रिय वृक्षारोपण दिवस 2082 को विशेष अवसरमा रौतहटको चन्द्रपुरमा 1300 बिरुवा रोपिएको छ। वृक्षारोपण कार्य जनपक्षीय सामुदायिक वन उपभोक्ता समूह चन्द्रपुर नगरपालिका 4 जुङ्गी कोइरी छेउस्थित वन क्षेत्रमा बिरुवा रोपिएको हो। 500 टिक, 300 महागानी, 300 सतीसाल र 200 इमलीका बिरुवा रोपिएको डिभिजन वन कार्यालयले जनाएको छ। वृक्षारोपण कार्यले वातावरणीय सन्तुलित कायम राख्नु मद्दत पुर्याउने विश्वास लिएको छ। यो अवसरमा डिभिजन वन कार्यालयका हेमन्त शाहले रौतहट जिल्लामा हरियाली कायम गर्न तथा स्थानीयको जीवनस्तर उकास्न र बढ्दो तापक्रमलाई न्यूनीकरण गर्न वृक्षारोपण अत्यावश्यक रहेको बताएका छन्। डिभिजन वन कार्यालयका अनुसार आगामी दिनमा समेत निरन्तर रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ। वन अधिकृत शाहको अध्यक्षता तथा रौतहटका प्रमुख जिल्ला अधिकारी मनोज प्रभाकर अधिकारीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा सशस्त्र प्रहरी, नेपाल प्रहरी, डिभिजन वन कार्यालय रौतहटका कर्मचारीहरू, सामुदायिक वन उपभोक्ता महासंघका प्रतिनिधिहरू, विभिन्न सामुदायिक वनका प्रतिनिधिहरू तथा स्थानीय जनप्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। पाल्पाका तानसेन र रामपुर नगरपालिकाले किसानलाई कृषिमा आत्मनिर्भर बनाउने प्रयास थालेका छन्। कृषिलाई प्राथमिकतामा राखेर काम गर्दै आएको तानसेन नगरपालिकाले नगरभित्रका किसानलाई आत्मनिर्भर बनाउन कृषि सामग्री, बाख्रा र मौरी घार प्रदान गर्दै आएको छ। आर्थिक विकास परियोजना अन्तर्गत नगरपालिकाले यहाँका किसानलाई बाख्रा, मौरी घार र अन्य कृषि सामग्रीहरू उपलब्ध गराउँदै आएको हो। नगरको नीति तथा योजना अनुसार आर्थिक विकास सङ्घ रेडारसँग सहकार्य गर्दै नगरपालिकाले 11वटा ओडामा बाख्रा, कुखुरा, बिउ बिजन वितरण गरिएको नगर प्रमुख सन्तोषलाल श्रेष्ठले बताए। तानसेन नगरपालिकाको आर्थिक सहयोगमा किसानलाई कृषि सामग्री उपलब्ध गराइएको हो। साथै रामपुर नगरपालिकाले पनि कृषकको आय आर्जन बढाउन नगरभित्रका किसानलाई मौरीका घार वितरण गरेको छ। मौरी पालनलाई व्यावसायिक रूपमा प्रवर्धन गर्न घार वितरण गरिएको हो। हवस् त एनएनटिभी प्रदेश समाचार अहिलेलाई यति नै। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।